लगत्तै।
कसरी गलत भयो? यहाँ चाहिँ सरकारले सामाजिक सञ्जाल एकदमै भनौँ न छताछुल्ल छ सामाजिक सञ्जाल, अब चाहिँ सामाजिक सञ्जाललाई नियन्त्रण गर्नुपर्छ भन्ने छ नि त। सामाजिक सञ्जालको दुरुपयोग भयो भन्ने छ।
हामी नेपाली जनता त भेडै हौ नि, मासु भातमा बिक्री हुन्छौँ। दाल भात तरकारी मासु भात पायो भने 2-4 हजार पायो भने अनि रक्सीका बोतलहरू पायो भने हामी जसलाई पनि भोट दिन्छौँ।
त्यसो भए देश बनाउने रवि पनि विकल्प होइन, होइन।
छैन, रवि विकल्पै होइन नि, त्यसको त न एजेन्डा छ न कुनै भविष्य छ नि, न भूत न वर्तमान। ऊ हिजो नेपाली नागरिकता च्यातेर अमेरिका गएर आएको मान्छे, उसको विश्वासको पछाडि लागेर हिँडेका नेपाली जनता हामी महामूर्ख होइनौँ त। यिनीहरूको आमा अलग अलग भए, बाउ भारत भयो, भारतले चलायमान गर्दाखेरिको स्थितिमा यिनीहरू आए। बहुदल भनेको छ, कहाँ छ बहुदल? नेपालमा काठमाडौँमा यिनीहरूले 3 दिनभन्दा माथिको यदि इन्डियाले नाकाबन्दी गर्यो भने 3 दिनभन्दा माथि ग्यास पुग्दैन, पानी पुग्दैन, बिजुली पुग्दैन, खाद्यान्न पुग्दैन। यिनीहरूले के उत्पादन गरे?
एबीपी क्राइम टिभीको विशेष संवादमा यहाँलाई स्वागत छ। हामी दिनौँ जस्तो विभिन्न व्यक्तिसँग विशेष गरी संवाद गर्ने गर्छौँ र विभिन्न समसामयिक विषयमा हामी संवाद गर्ने गर्छौँ, जहाँ चाहिँ राजनीतिक क्षेत्र लगायत विभिन्न क्षेत्रमा जोडिएर हामी प्रत्येक दिन यहाँलाई चाहिँ नयाँ नयाँ कार्यक्रमहरू दिने गर्छौँ। अब भने हाम्रो साथमा आज एकजना व्यक्तित्व हुनुहुन्छ जो चाहिँ पेसाले कानुन व्यवसायी हुनुहुन्छ र राजनीतिमा त्यत्तिकै सक्रिय हुनुहुन्छ। उहाँलाई हामी सर्वप्रथम यो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
बैतडीमा पेसा कानुन व्यवसाय।
पेसाले तपाईँ चाहिँ कानुनी व्यवसायकर्मी, अहिलेको राजनीतिक माहौल अथवा चाहिँ देशको अवस्था कसरी हेर्नु भएको छ?
वर्तमान राजनीतिक अवस्था दुई दलीय सिन्डिकेटमा गएको छ। दुई दलीय सिन्डिकेटलाई दुई तिहाईको दम निजहरूले ल्याएको अध्यादेशबाट स्खलित भइसकेको छ र एउटा दलले मात्र होइन कि दसैँवटा दल मिल्यो भने पनि बहुमत छैन भने त्यसले चाहिँ देशको निकास गर्न सक्दैन भन्ने अहिले प्रमाणित भइराखेको कुरा अध्यादेशले देखियो। र संसद नहुँदाखेरि जुन विशेषाधिकार रूपमा अदालतले अहिलेको सरकारले अध्यादेश ल्यायो, यो सरासर गलत अभ्यास भयो। लगत्तै।
कसरी गलत भयो? यहाँ चाहिँ सरकारले सामाजिक सञ्जाल एकदमै भनौँ न छताछुल्ल छ सामाजिक सञ्जाल, अब चाहिँ सामाजिक सञ्जाललाई नियन्त्रण गर्नुपर्छ भन्ने छ नि त। सामाजिक सञ्जालको दुरुपयोग भयो भन्ने छ।
त्यो उनीहरूको एउटा गलत मनस्थिति, कमजोर मनस्थितिको उपज हो। सरकारका सबै अङ्गहरू यदि रुल अफ लको रूपमा अगाडि बढ्यो भने नेपालमा न्यायको शासन तत्काल देख्न सकिन्छ। तर विगत यो 2046 सालदेखि आजको मितिसम्म स्वयं सत्तामा बस्ने जति पनि पदाधिकारी छन्, चाहे त्यो नेता होस्, मन्त्री होस्, प्रधानमन्त्री होस्, राष्ट्रपतिसम्म कानुनलाई आफ्नो गोजीको एउटा पात्रो सम्झेर प्रयोग गर्दै हिँडेको अवस्था हो। र अहिलेसम्मको इतिहासमा सबैभन्दा बढी एमालेका केपी बा हाम्रा प्रधानमन्त्रीको पालामा 32-35वटा अध्यादेश ल्याइए, देउपाका 25वटा ल्याइए, प्रचण्डले 5 देखि 10वटाको बिचमा ल्याएका छन्। र यी अध्यादेशहरू संसद चलिरहेको अवस्थामा नल्याएर केही आफ्नो इच्छा शक्ति कृमि ग्रुपहरूलाई पास गर्नका निमित्त, नीतिगत भ्रष्टाचार बढाउनका निमित्त र आफू नजिकका पत्रकारहरू बाहेक जो आफ्ना विरोधी क्रियाकलापहरूलाई छर्लङ्ग जनता माझमा ल्याउँछन् तिनीहरूका निमित्त यो एउटा अस्त्र प्रयोग गरेका थिए। र दुर्भाग्य के भयो भने यिनीहरूसँग बहुमत पुगेन र बहुमत नपुगेपछि आफैले पस्केको खाना के गर्नु पर्यो, फेरि यिनीहरूले कसौडीमा राख्नुपर्ने अवस्था आयो। र त्यस कारणले यिनीहरूले अध्यादेश जस्तो एउटा सार्वभौम सत्ता सम्पन्न नेपाली जनताका प्रतिनिधिहरूले बनाउनु पर्ने कानुन निज स्वार्थका निमित्त रातोरात बसेर बनाएको हुनाले त्यो अहिले कार्यसूचीबाट हटाइएको अवस्था भएको हुनाले यिनीहरू जनताको डरबाट भाग्नका निमित्त यो क्रियाकलाप, गलत क्रियाकलाप गरिरहेका छन्, जसले गर्दा नेपालको न्याय प्रणालीलाई समेत गलत अभ्यासमा यिनीहरूले लान खोजिरहेका छन्। त्यसको लागि चाहिँ न्यायालयले गम्भीर रूपमा उभिएको देखिन्छ।
त्यसो भए यो दुई तिहाईको सरकारले ल्याएको अध्यादेश जनताको हित विपरीत छ, जनताको हित विपरीत छ।
हो, जनताको हित विपरीत छ।
सरासर गलत छ।
यो अध्यादेश पास हुन दिनु हुँदैन।
पास दिनु हुँदैन भन्दा पनि कतिपय अवधारणाहरू त्यो भित्रका प्रस्तावहरू जनताको हित विपरीतका छन्। जसरी तपाईँ भ्रष्टाचारकै कुरा गर्नुहोस्, अरबौँ भ्रष्टाचार गर्नुहोस्, अदालतले उसलाई धरोटीमा छोड्यो भने त्यो धरोटीमा उनीहरू दण्डित हुन्छन्, जरिवाना कैद हुन्छ र त्यो कैद बापत पुनरावेदन गर्दाखेरि जम्मा 15% 25% जोडेर मात्रै उनीहरूले उजुरी गर्न पाउने। र पहिला के थियो, भिबो बमोजिम जरिवाना र सो बमोजिमको पुनरावेदन गर्न पाउने हक थियो। तर अहिले के भयो भने तपाईँलाई 3 लाख धरोटीमा छोडेको छ भने 3 लाखमा 25,000 थपेपछि 15 तिया 45, 3,45,000मा तपाईँले सर्वोच्चसम्म गर्नु पाउनुभयो। त्यो आफूले लगेको 1 अरबको प्रोपर्टी मानौँ जतिको बिगो छ त्यो बिगो बराबरको तपाईँले जे गरे पनि भयो, खुला साँडे भएर हिँडे पनि भयो, त्यो भयो। अनि अर्कोतिर अब हेर्नु तपाईँले नेपाली जनताले घर बनाउँदाखेरि ऋणदान गरेर बनाइरहेको हुन्छ। सिमेन्टको भाउ हेर्नुहोस्, 400बाट 800 पुरा, 800बाट डेलिगेसन पुगेको दिन 2 दिनमा थपेर 1000 पुरा। त्यस्तै कालाबजारीको बरा, दुधको पाउडर त्यस्तै बनाइदियो, सागसब्जीमा त्यस्तै गराइदियो, कर छुटका कुरा ल्याइदिएछ। कसका निमित्त भने कालाबजारीहरूका निमित्त, नीतिगत भ्रष्टाचारहरूका निमित्त। र हिजो अस्ति देख्नुभयो कतिपय नीतिगत भ्रष्टाचार गरेका सचिवहरूलाई मुद्दा नचलाउने निर्णय गर्यो, आयुक्तहरूलाई मुद्दा नचलाउने निर्णय गर्यो। त्यो के हो त? नेपाली जनताका छोराहरू कसैलाई पुरा जरिवाना र कैद जरिवाना भइरहेको छ, कसैलाई के भने पुरा छुट दिएको अवस्था देखिएको हुनाले यो जनविपरीत भएको छ।
अहिले पछिल्लो चरणमा तपाईँको हेर्नु भएको छ नि, सरकारले जुन किसिमको चाहिँ हामी भ्रष्टाचारलाई छोड्दिनौँ, कुनै पनि हालतमा हामी भ्रष्टाचारलाई छोड्दिनौँ भनेर रवि लामिछाने जो चाहिँ सहकारी मुद्दामै उहाँ चाहिँ मुछिनुभयो, उहाँ त आखिरमा उहाँले चाहिँ हिरासत जीवन त बिताउनु पर्यो नि।
होइन, यो यस्तो हो, त्यो त अब अनुसन्धानको प्रक्रियामा जुनसुकै व्यक्ति कानुनको दायरामा आउँछ, त्यो प्रधानमन्त्री होस् या भूमन्त्री होस् या बालवाला जुनसुकै।
अहिले तपाईँले भने जस्तै जस्तो भ्रष्टाचारीलाई ल एकदमै ठुलै भ्रष्टाचार गरेको छ, तर सानै रकम भनौँ न एउटा चाहिँ धरोटीको रूपमा राखेर छुट्ने व्यवस्था सरकारले गर्यो भनेर भन्नुभएको छ। अहिले पछिल्लो चरणमा हेर्नु भएको छ रवि लामिछानेज्यूले कति धरोटी राख्नुभयो, याद छ तपाईँलाई?
त्यो त एउटा सामान्य उदाहरण हो। सत्तामा बसेका व्यक्तिको श्रीमती जम्मा 10 लाख धरोटीमा छुट्या छ। रविको 2 अरब चान्चुनको छ भने उनको 2 अरबभन्दा माथिको छ, उनी 10 लाखमा छुट्या छ। न्यायको त्यहाँ समानता देखिया छैन। त्यो त एउटा सामान्य उदाहरण हो। यहाँ ठुल्ठुला व्यापारीहरू, घोटालाहरू, 33 किलो सुन, कुइन्टल कुइन्टलका सुन काण्डहरू, चिनी काण्डहरू, मल काण्डहरू, प्लेन काण्डहरू, यिनीहरू सब दबाइएर राखिएका छन्। ललिता काण्डहरू, गिरिबन्धु काण्डहरू सबै दबाइएर राखे। यो नीतिगत भ्रष्टाचार हो। यसमा उन्मुक्ति दिनका निमित्त अहिले अध्यादेश ल्याएको छ, पारण सम्बन्धीको ल्याएको छ, मूल्य सम्बन्धीको ल्याएको छ। यो के हो भने केही निश्चित व्यक्तिहरूलाई क्रिमी ग्रुप भन्छ नि, त्यो क्रिमी ग्रुपहरूका निमित्त ल्याएको, निश्चित वर्गहरूको लागि ल्याएको यो अध्यादेश हो। यो कुल रूपमा मिलाएर 80% नेपाली जनताको हक हितमा छैन।
तपाईँको मतलब जो देशका शीर्ष नेता जसले यो देशको बागडोर सम्हालिरहनु भएको छ उहाँले चाहिँ आफ्नो कार्यकर्ताको बचाउ गर्न अथवा स्वयं आफैलाई समेत बचाउ गर्न यो अध्यादेश ल्याइएको हो।
अध्यादेश ल्याइएको हो।
तपाईँको ठम्याइ यही हो।
मनसाय नै तिनीहरूको त्यही हो, बदनियत साथ ल्याएका छन्। तिनीहरूले कहिले यो बजार नियन्त्रण गर्नका निमित्त अहिले विषादी सर्वोच्च अदालतले आदेश गरेको विषादी नियन्त्रण गर्न सकेका छ? छैन नि। कालाबजारीहरूलाई रोक्न सकेका छ कि छैन? अब उदाहरणको रूपमा त्यही सिमेन्ट लिउँ न, 400बाट घटाएर 300 दिँदा के फरक पर्थ्यो? 400को 800 बनायो, 800को 1000 बनायो। चिनीको मार्केट त्यस्तै छ। एउटा सामान्य उदाहरण दिउँ न, नुन आयोडिन न्यून त फ्रीमा आउँछ नि त, अनुदानमा आएकोलाई बेचिरहेको हुन्छ। अब दसैँ आउनु पर्दैन, जापान कोरियाहरूले अनुदानमा दिएका जापानका चामलहरू हामीले यहाँ खाद्य संस्थानमा किन्नुपर्ने अवस्था आउँछ, त्यस्तो छ। त्यही भएर के हो भने अहिले नीतिगत भ्रष्टाचार खुलम खुल्ला, खुलम खुल्ला।
सबै चिजमा भ्रष्टाचार छ, नीतिगत भ्रष्टाचार छ। त्यसो भए यो सरकार सक्षम छैन भन्ने बुझौँ,
सरकार त असक्षम छ नि, सक्षम भएको उदाहरण त दिन सकेकै छैन नि।
असक्षम छ।
एउटा अध्यादेश पास गराउन नसक्नेले किन अध्यादेश ल्याउनु पर्यो? 2/3को दम दिएर यो गर्छु ऊ गर्छु भने अहिलेसम्म के गरे? उदाहरणीय रूपमा एउटा के काम गर्न सके? देउपाजीकै कुरा गर्ने हो भने देउपाजीको सुदूरपश्चिमको दशरथचन्द मेडिकल कलेज बनेको आज कति भयो? 10औं वर्ष भइसक्यो। खै त्यहाँ एउटा केही सुरुवात गर्नु सके त छैन। तर उहाँहरू अझै के लागिरहेका छन्, अब प्रधानमन्त्री चाइना गयो भने डडेलधुरामा स्टेडियम बनाए पुग्ने र उहाँलाई प्रधानमन्त्रीको जिल्ला झापामा एउटा के चाइनाको विकास भनेको झापा र डडेलधुराको लागि मात्रै हो, राष्ट्रभरिको लागि के ल्याएको एजेन्डा केही छ? छैन।
अब एउटा छिमेकी मित्र राष्ट्र भारतसँग अहिले समुद्र सम्बन्ध राख्न सकेको अवस्था छैन। अब हिजो उदाहरण देखिहाल्नुभयो, कमसल पाइपहरू ल्याएर 20-25 वर्ष लगाएको मेलम्ची एउटा टेलिकमको तार बिछाउँदाखेरि फुट्छ भने त्यो एरियाका लगभग 100-150 घरहरू नोक्सान भएको छन् भने पुरानो मेलम्चीको पाइप काठमाडौँको पाइप फुट्यो भने काठमाडौँ डुब्छ पनि डुब्दैन। यो दूरदृष्टि भएको नेता को छ? कोही छैन। यहाँ जति आए पनि सबै काले काले मिलेर खाउँ भने मात्रै छन्,
तपाईँको नजरमा चाहिँ देशलाई विकास गर्ने अथवा चाहिँ जनताको हित चाहने नेता अहिलेसम्म तपाईँको नजरमा छैन।
छैन। तपाईँ भन्नु न, तपाईँ भन्नु न, 48 सालदेखि त्यही देउपा, त्यही ओली, त्यही झलनाथ, त्यही माधव नेपाल, त्यही एन जुनसुकै जनतालाई त गणेशमानले राम्रो परिभाषा गरेका छन्।
यसको विकल्प के हुन सक्छ? निर्वाचित हुन् नि, निर्वाचित हुन्, जनताले जिताए निर्वाचित हो।
जनता भनेका भेडा हुन्, पढे लेखेका बुद्धिजीवी हुन्, असली काम लाग्ने दास हुन् त गणेशमानजीले भनेकै छैन त। त्यो त्यत्तिकै भने होइन नि त। हामी नेपाली जनता त भेडै हौँ नि, मासु भातमा बिक्री हुन्छौँ, दाल भात तरकारी मासु भात पायो भने 2-4 हजार पायो भने अनि रक्सीका बोतलहरू पायो भने हामी जसलाई पनि भोट दिन्छौँ। अनि हामी नेपाली जनताले दुःख नपायो भने नेताहरूले दुःख पाउँछन् त। यिनीहरू त 48 सालदेखि आजसम्म बसेका छन्। आज हिजो यिनीहरूका विरुद्ध लडेका प्रचण्ड बाबुरामहरू कहाँ हराए आज? यिनीहरूसँगै हार गुहार गरिरहेछन्। रवि त एउटा पात्र मात्रै हो। रवि त यिनीहरूले केही गर्न सकेन भनेर त्यो 20-22 वर्षका 25 वर्षका युवाहरूको जमातले यसले गर्छ कि भनेर दिएका भोट दिग्भ्रमित भएर दिएका मतको प्रयोग गरेर उसले दुस्साहस गर्यो र त्यसको भोग आज भोग्दैछ, अरूले पनि भोगिरहेछन्। त्यसको परिणाम नेपाली जनताले पनि भोगिरहेका छन्।
त्यसो भए देश बनाउने रवि पनि विकल्प होइन, होइन।
छैन, रवि विकल्प होइन नि, त्यसको त न एजेन्डा छ न कुनै भविष्य छ नि, न भूत न वर्तमान। ऊ हिजो नेपाली नागरिकता च्यातेर अमेरिका गएर आएको मान्छे, उसको विश्वासको पछाडि लागेर हिँडेका नेपाली जनता हामी महामूर्ख होइनौँ त। हामी त यिनीहरूलाई नै विकल्प भने अबको विकल्प भनेको शक्ति हो, राष्ट्रिय शक्ति हो, राजकीय शक्ति हो।
विकल्प के त? अबको विकल्प के? जस्तो तपाईँले जो चाहिँ देशकै शीर्ष नेता जसले देशको बागडोर सम्हालिरहनु भएको छ, केपी शर्मा ओली असक्षम तपाईँको नजरमा, शेरबहादुर
मेरो नजरमा होइन, पुरा नेपाली जनताको नजरमा महासक्षम
देउवा असक्षम, प्रचण्ड असक्षम, अर्को विकल्पको रूपमा अहिले चाहिँ उदयमान भएको रवि लामिछाने असक्षम,
असक्षम।
त्यसको विकल्प के?
यसको विकल्प भनेको यो नेपालको संविधानभित्रै छ, नजिक आउँदैछ त्यो विकल्प।
के
यो विकल्प के हो भने जबसम्म 12 बुँदे सम्झौता खारेज गर्न सक्दैनन्, 2047 सालको संविधान के कति कारणले असफल भयो र नेपाली जनतामाथि आइएको हिजोको विद्रोही शक्तिले के कति कारणले त्यो विद्रोही शक्तिलाई हटाएर आफू सत्तामा आए, त्यसको जबसम्म परिणाम र छलफल निकाल्न सक्दैनन् त्यसले देश निकास दिन सक्दैन। त्यो शक्ति भनेको के हो भने 2047 सालमा स्थापित भएको नेपाली जनताको नासो लिएर बसेका शिरपाँचहरू, जसले शिरपाँच शक्ति यो प्रचण्ड र बाबुरामहरूले समेत दाम राखेर ढोकिएको 62को अन्तरिम संविधान र त्यो अन्तरिम संविधान आउनुभन्दा अगाडिको 12 बुँदे सम्झौता जबसम्म संशोधन गर्न सकिँदैन, नेपाली भूमिलाई चिन्न सकिँदैन, तबसम्म विकल्प आउन सक्दैन। त्यो विकल्प भनेको नेपालको हजारौँ वर्ष पुरानो वैदिक सनातन राष्ट्रिय शक्ति हो। त्यो शक्ति कुनै न कुनै रूपमा आउँछ, या त्यो कुनै आर्य वंशजका अधिकारीहरूको नाममा आओस् या नेपाली जनताको नाममा आउँछ, त्यो आउन निश्चित छ, त्यो असम्भव छैन।
तपाईँको भनाइको तात्पर्य अब चाहिँ गणतन्त्र फेलियर भइसक्यो, अब पुनर्राजसंस्था आउनुपर्छ भन्ने हो?
राजसंस्थाको त उदयमान देखिन्छ, तर राजसंस्थाभित्रका उत्तराधिकारीको चलायमान अवस्था छैन। राजाको नाम लिएर भाँडी खाने ग्रुपहरू छन्, थुप्रै ग्रुप छन्। जसरी भनौँ राप्रपाभित्र एउटा भारदारी सभा छ, एउटा कचहरी सभा छ, अर्को क्लब छ, यिनीहरूले ल्याउन सक्दैन।
कसले ल्याइदिने त राजा?
यो विश्व राजनीतिक ध्रुवीकरण म भन्दैछु त, नेपाली जनता यिनीहरूले सक्दैनन्, यिनीहरूले सक्दैन।
कसले ल्याइदिने राजा? राजेन्द्र लिङ्गदेनले ल्याइदिने, धवल शमशेर राणाले ल्याइदिने, कसले ल्याइदिने? ज्ञानेन्द्र साईजीले ल्याइदिने?
विश्व परिवेशले नेपाली राजनीतिकलाई भूपरीक्षण हेर्दैछ र यो हेरिरहेको अवस्थामा देशको अवस्था नाजुक भइरहेको अवस्था छ। आर्थिक, सामाजिक, राजनीतिक, व्यवहारिक हरेक चारैतिरबाट नेपालको नीतिगत रूपमा फेलर भइरहेको अवस्थामा गणतन्त्रभित्रबाट उनीहरूले केही शक्ति देखेको अवस्था छैन। र गणतन्त्र ल्याउँदाखेरि सहयोग गर्ने पूर्व राजा भनेका छन् जो अहिलेका गणतन्त्रवादीहरूले, म त राजा नै भन्छु, ती राजाले यदि सक्रिय रूपमा आफूले दिएको नासो दिएको के अर्थ भयो भन्ने कुरा बाई the way रोडमा आयो भने गणतन्त्र 2 महिना 3 महिना टिक्न सक्दैनन्, यिनीहरू दुलाभित्र रुक्छन् भन्ने कुरा त स्वयं यी गणतन्त्रका हिमायती हुँ भन्ने हिजो दाम राख्ने वामदेव गौतमले त प्रष्ट भनिसके र बेबी किम चाहिन्छ भने बाबुरामले पनि भनेकै हुन् र प्रचण्डले एउटा राष्ट्रवादी अभियान लाउँछौँ भन्ने कुरा पनि अगाडि आइराखेकै छ। त्यस कारणले के हो भने नेपालको भू राजनीतिक माहौल अहिले अलगै छ।
त्यसो भए प्रचण्डजीले राजावादीहरूसँग सहकार्य गर्नुहुन्छ?
त्यो त उहाँको कुरा हो, त्यो अब म के भन्नु सक्दैन। तर उहाँले के हो भने भूपरिवेश अनुसार यदि राजनीतिक माहौललाई हातमा लिएर अगाडि आउनुभयो भने हिजोका यी नेपाली कङ्ग्रेस, एमाले भित्र स्वयं माओवादी भित्र रहेका अराष्ट्रिय तत्त्वहरू चाहिँ हराउँछन् र एउटा राष्ट्रिय स्वाभिमान अगाडि आउन सक्छ भन्ने मैले सम्भावना देखिरहेको छु।
तपाईँको भनाइ के छ भने जस्तो राज संस्था अबको विकल्प, गणतन्त्र खासै यो देशलाई पाच्य भएन भन्ने।
कहाँ भयो त? हिजोको प्रजातन्त्र र गणतन्त्रमा केही फरक छ? हिजो शिरपाँच एउटा राष्ट्रिय एकताको प्रतीक भनेर संविधानमा लेखेको थियो। अहिले 10वटा राष्ट्रपतिहरू आएर के भयो? राष्ट्रपति उपराष्ट्रपति लगायत कहाँ स्वीकारेछ?
जनताले स्वीकारेकै छन्। किन?
कुन चाहिँ राष्ट्रपतिलाई
गणतन्त्रमा सबैले समानता हक पाएको छन्, हेर्नु भएको छैन?
कुन चाहिँ समानता हिजो थिएन? 46 सालमा समानता थिएन, किन थिएन?
समानता हक पाएका छन्।
समय नेपालको संविधान 2047मा त यो हकहरू त पुरै थिए नि, कहाँनिर बिग्रिएको थियो? यो 47 सालको संविधान चाहिँदैन भनेर त्यो बेलाको शक्ति, विद्रोही शक्ति माओवादीले कहाँनिर विद्रोह गरेको थियो? गरेको थिएन नि। हिन्दू धर्म फाल्छ भनेर उनले एक दिन पनि आन्दोलन गरेको छ? एक सेकेन्ड पनि छैन नि। यो के हो भने विदेशीको एजेन्डा यिनीहरूको टाउकोमा राखेर विदेशीले गिर खेल्या हो। गिर खेल्दाखेरि यिनीहरू ध्वस्त भए। यिनीहरू रेफ्री पनि होइनन्, प्लेयर पनि होइनन्, गोलकिपर पनि होइनन्। अनि के भयो त? ऊ हाम्रो पञ्चायतकालका प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले लेखेको छ नि 12औं खेलाडी। यिनी 12औं खेलाडी पनि होइनन्। यिनीहरूको आमा अलग अलग भए, बाउ भारत भयो। भारतले चलायमान गर्दाखेरिको स्थितिमा यिनीहरू आए। बहुदल भनेको छ, कहाँ छ बहुदल? कहिले 10 दल मिलेर चुनाव लड्छन्, कहिले 2 दल मिलेर चुनाव लड्छन्, कहिले 2 दलीय व्यवस्था हुनुपर्छ भनेका छन्, कहिले संविधान संशोधन गर्छु भनेका छन्। के को लागि संविधान संशोधन? घाँस बाँस कपासको एउटा ग्यारेन्टी छैन, काठमाडौँमा एउटा पानी दिन सकिराखेको छैन। 30औं वर्षको मेलम्चीको पानी आयो आजसम्म नेपालमा? यी नेताहरूले आजको मितिसम्म मैले देशको लागि यो गरेको छु भनेर एउटा उल्लेखनीय काम छ? कुनै विश्वविद्यालय खोलेका छन्, कुनै उद्योग धन्दा कल कारखाना खोलेका छन्, कुनै जल उद्योग दल खोलेका छन्? रेलका कुरा ल्याए, बिजुलीका कुरा ल्याए, ग्यासका कुरा ल्याए, कहाँ गयो ती कुराहरू? हिजोमा त्यही पञ्चायतकालमा ल्याएका 110वटा उद्योगहरू बेचेर खाएका छन्। आरएनसीको हालत हेर्नुहोस्, आरएनसीको आर हटाएर एनएसी बनाए, के छ त्यसमा?
नेपालले जुन किसिमको हाइड्रोभित्र प्रगति त गरेको छ नि, हिजोका दिनमा हामीले चाहिँ बिजुली आयात गर्थ्यौँ, नेपालभित्र आयात गर्थ्यौँ, अहिले निर्यात गरिरहेछौँ,
कहाँ छ देखाउनु न, कहाँ छ निर्यात? उतैबाट हामीले 13 रुपियाँमा किन बेचेको, 13 रुपियाँमा 7 रुपियाँमा बेच्छौँ, 13 रुपियाँमा किन्छौँ, के ठुलो कुरा हो त्यो?
बेचिराखेका छौँ।
हामीले उत्पादन गरेर 7 रुपियाँमा बिक्री गर्छौँ, रक्सौल गएपछि हामी 13 रुपियाँमा किनेर ल्याउरहेछौँ। कहाँ छ उत्पादन भयो? कसको लागि उत्पादन भयो? कुनै नेपाली जनताको घरमा बिजुली बाले बापत 100 रुपियाँ निःशुल्क दिएछ? आज खरब पैसा उठाउँछु भन्दाखेरि कुलमानलाई लखेट्नु खोजिरहेको छ। खरब पैसा नेपाली जनताको घरमा 1000 रुपियाँ उठ्यो भने दोस्रो दिन लाइन काटिदिन्छ नेपाल सरकारले। कहाँ छ तपाईँको कानुनको समानता?
हिजोको दिनमा राजाले शासन गर्दै गर्दा राजालाई एउटा सामान्ती शोषकको उपाधि दिइयो नि। हिजो राजाको पालामा दलितले एउटा चाहिँ अधिकार पाएनन् भन्ने थियो, जनजातिले पाएनन् भन्ने थियो, विभिन्न जात जातिले मधेसी मुस्लिमहरूले अधिकार पाएनन् भन्ने थियो।
यी सब हावा कुरा, सब हावा कुरा हो। डाक्टर मोहम्मद मोहसिन राष्ट्रिय पञ्चायतको पनि के थियो, माननीय मन्त्री थियो। बहुदलमा आएर राष्ट्रिय सभाको के भयो, सभामुख पनि भयो, अध्यक्ष पनि भयो। बद्री मण्डल मधेसको को हो, उप प्रधानमन्त्री पनि भयो। हेमबहादुर सिंह को हुन्, महेन्द्र राय यादव को हुन्? एउटा उत्पीडित महिला देखाउनुहोस् त, को छन् मन्त्रीमण्डलमा अहिले महिला? कहाँका महिला हुन् ती? कसका अवशेष हुन्? कसका श्रीमती हुन्? समानुपातिक कहाँबाट आएको छ? कसको लागि आएको छ? त्यो काङ्ग्रेस एमाले माओवादीको लागि आएको हो र? हिजो प्रचण्डले पनि आफ्नै छोरा भाइ भतिजालाई अहिले राष्ट्रिय सभाको अध्यक्ष को छ? माओवादीको कार्यकर्ता छ कि प्रचण्डको दाइ भाइ छ? हिजो तिनको खानेपानी मन्त्री को भएको थियो? सुदूरपश्चिमको कोही महिला भएको थिए? को हुन् ती महिला? उनको बुहारी हो। अहिलेको परराष्ट्र मन्त्री को हुन्? देउबाजीका अर्धाङ्गिनी हुन्। केपीजीका भाइ भतिजाहरू राजदूत छन्, मन्त्री छन्, आसेपासेहरू छन्।
साँच्चीकै वास्तविक कार्यकर्ता अहिले मन्त्री भएको कहीँ छ? देख्नु भएको छ? कुन छ? दलित कुन छ? मधेस कुन छ? त्यो बाध्यताले राखेको। यो त एउटा संविधान त यिनीहरूको के हो भने देखाउने भाँडो हो। हेर्नुहोस्, यिनीहरू त राजाभन्दा महासामन्ती छ, महाशोषक छन् यिनीहरू। यिनीहरूको अहिले घरमा गयो भने आइबक्सियोस् हजुर गइबक्सियोस् भन्ने भाषा बाहेक अरू चल्दैन। बरु राजालाई तिमी भनेका छन् अहिले जनताहरूले।
अब यो अर्को शक्तिलाई उदयमान गराउन अथवा चाहिँ नि अर्को व्यवस्था ल्याउन पनि त गाह्रै छ नि।
अर्को व्यवस्था ल्याउनु कुनै असम्भव भन्ने छैन नि। प्रचण्ड बाबुरामले गणतन्त्र आउँछ भनेर एक दिन सोचेका थिएनन् भन्दैछु त म। यिनीहरूलाई गणतन्त्र भने के हो थाहै थिएन क्या। प्रचण्ड बाबुरामहरूलाई हापुरेमा बस्दाखेरि संविधान सभा भने के हो थाहा थिएन। यिनीहरूलाई त लादेको अवस्थामा जबरजस्ती ल्या तँ यो खा तँ यो खा भनेर दिएको अवस्था हो नि। कहाँबाट थाहा छ? अहिलेका हाम्रा महामहिम राष्ट्रपतिज्यू प्रचण्ड भनेका ज्ञानेन्द्र हुन् भन्थे। तपाईँ छ्यापछ्याप्ती हेर्नुहोस् 2054 सालका पेपरहरूमा, मिति त म भन्दिनँ। अहिलेका बालवाला हाम्रा महामहिम सम्माननीय राष्ट्रपतिज्यूले प्रचण्ड भनेको श्री 5 ज्ञानेन्द्र हो भनेको थिए।
ज्ञानेन्द्र प्रचण्डको मुकुण्डो धारण गरेको।
सँग त यिनीहरू बिहान बेलुका हिँड्छन्, मुकुण्ड धारा होइन, ज्ञानेन्द्र नै हो, निर्मल निवास हो भनेको थियो त। सिधै त्यहाँ इन्टरभ्यू छ त। अब माधव नेपाल अनि यिनीहरूका कुरा गरेर साध्य छैन। यिनीहरू त बिहान बेलुका तपाईँको दौरा सुरुवाल बोकेर श्री 5 ज्ञानेन्द्रले प्रधानमन्त्री दिन्छ भनेर हिँडे होइनन्। अहिलेको हाम्रो बालवाला सम्मान्य प्रधानमन्त्रीज्यू त बैलगाडा चढेर गणतन्त्र आउँछ र अमेरिका पुगिन्छ र भन्ने मान्छे होइनन्। होइन भने होइन भन्नु। अब झलनाथ खनालका के कुरा गर्नुहुन्छ? सर्प बेचेर खाने 1 अरब खाइसके जनता छोरा भित्र छन्, उनीहरू आनन्द मोज मस्ती छ। अर्का नेपाल सरकारको जग्गा बेचेर खाएका छन्। कसैले सेरा दरबार भन्छन्, कसैले गिरिबन्धु भन्छन्, कसैले लौडा काण्ड भन्छन्, कसैले ललिता काण्ड, कसैले धमिजा काण्ड, काण्डै काण्डले भरिएको बहुदल र गणतन्त्रको विकल्प सम्भव छ। तर हामी आफै जाग्नुपर्छ। हामी जागेनौँ भने अबको 10 वर्षभित्र हामीले सोमालिया नेताका कारण
अब तपाईँले एउटा कुरा के बताइदिनुहोस् भन्दाखेरि, अब यो गणतन्त्र यसरी अब चल्न सक्दैन, गणतन्त्र फेलियर भइसक्यो, यसको विकल्प राजतन्त्र अथवा राजसंस्था भन्नुभएको छ यहाँहरूले। यो राजसंस्था कसले फर्काइदिने? तपाईँहरूले राप्रपाको हालत, जसले चाहिँ राजसंस्था फर्काउँछु भनेर हिँडेको छ, जसले हिन्दू राष्ट्र र राजसंस्थाको एजेन्डा बोकेको छ, अब यो पछिल्लो चरणको उपनिर्वाचनमा उसको हालत देखिसक्नुभयो तपाईँहरूले है। जनताले कहीँ कतै पत्याएको अवस्था छैन। सम्भव कसरी छ, कसरी देख्नु भएको छ?
नेपालको सबैभन्दा ठुलो शक्ति भने नेपाली जनता हुन्। नेपाली जनताका प्रतिनिधिहरू भनेका गणतन्त्रका अहिले पात्रहरू हुन्। यिनीहरूले नै ल्याउँछन्, यिनीहरूले नै ल्याउँछन्। हेर्दै जानुहोस् तपाईँ,
जसले अहिले देश हाँकिराखेका छन्, बारम्बार तिनै व्यक्तिलाई कैयौँ पटक निर्वाचित गराइसकेका छन्।
सुन्नु, यिनीहरूले नै ल्याउँछन् भने हिजो तपाईँको देउबाले हिन्दू राष्ट्रको पक्षमा बोल्नुपर्ने दिन आयो भने कि भन्यो, हिजो यिनीहरूले राजालाई दाम राखेका हो कि होइन? त्यो त के थियो भने तत्कालको विद्रोही शक्तिलाई कसरी सेफ ल्यान्डिङ गर्ने भनेर एउटा यो ड्रामा हो क्या। नेपाली जनताको टाउकोमाथि वैदेशिक ऋण राख्ने ड्रामा, आफू चोखिने, जनताको नाममा लोन लिने। अब अहिले युएसएले खरबौँ अनुदान काट्दाखेरि यहाँका डलरवादीहरू कति छटपटिएका छन् हेर्नुहोस्। नेपालमा काठमाडौँमा यिनीहरूले 3 दिनभन्दा माथिको यदि इन्डियाले नाकाबन्दी गर्यो भने 3 दिनभन्दा माथि ग्यास पुग्दैन, पानी पुग्दैन, बिजुली पुग्दैन, खाद्यान्न पुग्दैन। यिनीहरूले के उत्पादन गरे? तपाईँ धनियाँ त इन्डियाबाट आउन थालिसक्यो, आलु तपाईँको बङ्गलादेशबाट आइरहेछन्, कृषि प्रधान देश भनेको छ, अनुदानको नाममा खरबौँ त्यहाँ बाँडेका छन्, कहाँ गएका छन्? त्यस संसदभित्र छैन। खसी बाख्रा किन्ने पनि त्यहीँ छन्, घडी चोर्ने पनि त्यहीँ छन्, मोबाइल चोर्ने पनि त्यहीँ छन्, राज्यको ढुकुटी चोर्ने पनि त्यहीँ छन्, ललिता निवासका पनि त्यहीँ छन्, गिरिबन्धुका, धमिजा काण्डका कतिवटा काण्ड भनौँ, मसँग यहाँ डायरीमा 110वटा काण्ड छन्, त्यसका नायकीहरू भित्रै छन्। तिनीहरूले के गर्न सक्छ? हो, अब यिनीहरूलाई गर्न सक्ने शक्ति भनेको नेपाली जनता हो। नेपाली जनताहरूले यो आवाज उठायो भने देश रक्षाका निमित्त कुनै दिन नेपाली जनताका सिपाहीहरू आउन सक्छन्। त्यो सिपाहीहरूलाई नेपालको वैधानिक शक्ति भनेको अहिलेसम्म अन्तिम अवस्थामा नेपाली जनताले सेनालाई हेरिरहेका छ। सेना मुख दर्शक भएर हेर्दैनन्। जसरी बङ्गलादेशमा रातोरात भागे, त्यो अवस्था आउँदाखेरि त्यही शक्तिले चाहिँ इस्टाब्लिस गर्छ भन्ने मलाई लाग्छ।
अब अन्तिममा के भन्नुहुन्छ जनतालाई, कसरी मोटिभेट गर्नुहुन्छ, कसरी भन्नुहुन्छ ल अब जनतालाई के भन्नुहुन्छ?
म त आफै एउटा जनता एउटा नागरिकको हैसियतले म के भन्न चाहन्छु भने हामीले 2046 सालदेखि आजको मितिसम्म लगभग हामी 40 वर्षसम्म यिनै यो कुहिएका मोकिएका गए गुज्रेका आफ्नै वरिपरिका दाई भाइ भाइ भतिजा नातावाद फरियावाद हेर्ने नेताहरूकै पछाडि लागेर आफ्नो टाउकोमा अब जन्मिने बच्चाको टाउकोमा पनि 1-1 लाख रुपियाँ लिन बाध्य भएका छौँ। र यो परिस्थिति भोलिको दिनमा नआओस्। यी नेपालका 3300 जना लगभग 33 जनाहरूलाई नेपालको कानुन बमोजिम कारवाही गरौँ र यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गरौँ र नेपालको संविधानमा मृत्युदण्डको प्रावधान राखौँ। त्यसले गर्दा के हुन्छ भने भय डर हुन्छ। नेपालमा मात्रै होइन, विश्वको उत्कृष्ट विकसित मुलुक देशहरूमा, अति विकसित मुलुक देशहरूमा पनि मृत्युदण्डको प्रावधान छ र त्यस्ता 10वटा मुद्दाहरूमा चाहिँ मृत्युदण्ड दिनैपर्छ र त्यसको शक्ति राष्ट्रियकरण गरिनुपर्छ भन्ने आवाज नेपाली जनताले उठाउँ र यही गणतन्त्रभित्र विकल्प खोजौँ भन्ने लाग्छ। त्यसको लागि निकट भविष्यमै नेपालको जनताहरूको हातमा निर्णय गर्ने अधिकार आउँदैछ। त्यो बेलासम्म तपाईँ हामीले सजग भएर एकदम संवेदनशील गम्भीर भएर हेर्नुपर्ने अवस्था आउँछ। यदि त्यो अवस्थामा हामी कहिले जागरुक भएन भने फेरि हामीलाई यिनीहरूले 16औं शताब्दीमा पुर्याउँछन्, 21औं शताब्दीमा पुर्याउन सक्दैनन् भन्ने मलाई पूर्ण विश्वास छ।
हस्, यहाँले निकै महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद।
हस्, समयको लागि धन्यवाद।